नमस्कार, म श्याम थापा तपाईहरुमाझ उपस्थित भएको छु र आज म आफ्नै गाउँभित्रमा बनिसकेका संरचनाहरू र अब बन्ने क्रमहरूलाई म देखाउन गइरहेको छु। आज म पहिले हजुरहरूलाई आफ्नो गाउँको दृश्य, मेरो गाउँ सानो मान्डबी दुई पुकरूक, यो मेरो गाउँ हो।
यो मेरो
जुम गरेको छु, हेर्न सक्नुहुन्छ। यसमा भएको यहाँनिर बोरा गुफा, सुकेको दह, अनि यतातिर आएपछि यो शहीद पार्क यहाँनिर छ र यहाँ माथि टपमा लिफ्ट पानीको रिजर्भ टंकी छ। त्यो चाहिँ म हजुरहरूलाई देखाउने नै छु। गुफा छ, जय भोले। त्यो चाहिँ गुफाको भित्र मन्दिरको भित्र केही त्रिशूल अनि मूर्तिहरू राखिएको छ। जुन यहाँबाट भित्र गइन्छ, यहाँबाट भित्र अहिले हजुरहरूलाई देख्न सक्दिनँ, म देखाउन सक्दिनँ। यहाँदेखि भित्र गइन्छ। जयमा। यो चाहिँ यहाँको गुफाको दृश्य हो। अब हामी चाहिँ गइराखेको छौँ जुन हामी घरती बगालले पूजा गर्ने मन्दिर, त्यतातिर गइराखेका छौँ। हामी चाहिँ मन्दिरतिर गइराखेका छौँ। यो जो हाम्रो घरती बगालले पूजा गर्ने मन्दिर हो। म एकचोटि घन्टी बजाएर नि सुनाउँछु। जय। अब हामी गइराखेका छौँ जो हामी मान्डबी दुई पुकरूकको स्थानीयको यो भवन हो। यो अहिले चाहिँ चाबी छैन, यसको भित्र देखाउन सक्दिनँ। यो भवन घर है त साथी। यो चाहिँ हाम्रो यो पुर्खौँ पुस्तौँदेखि पहिले यसमा दह थियो अरे, अहिले चाहिँ सुकेर पानी छैन। यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड बनाइएको छ। यो चाहिँ गाइज हल पुरा यो भलिबल खेल्ने ठाउँ हो। यो भवन अनि मन्दिर, अनि यो चाहिँ यो बरा गुफाको माथिको मन्दिर हो सायद। शहीद पार्क। यसरी साँझको टाइममा केटाहरू आएर बाहिरबाट आएर यसरी मनोरञ्जन लिनुहुन्छ। यहाँको दृश्य, यहाँको मौसम, चिसो हावापानीको आनन्द ल्याइराख्नु भएको छ। साँझको गाउँको टपमा छ यो। साँझको दिनभरि काम गरेको थकानहरू यहाँ आएर मेटाउने गरिन्छ प्राय केटाहरूले है। अनि बाहिरबाट नै आएर यहाँ टिकटक बनाउने अनि भिडियो बनाउने सबै चिजहरूको सुविधा छ। यहाँको संरचना यसो छ है।
संरचना हो। यो चाहिँ लिप्ट पानी खाने यो रिजर्भ टंकी हो। यो टपमा, सबैभन्दा टपमा। यो तलको मैले देखाउन अहिले सकेन, त्यसको लागि क्षमा चाहन्छु। अहिले चाहिँ यो मान्डबी दुईको गाउँको टपमा बनेको यो बन्दै गरेको यो संरचना यो लिप्ट पानीको हो। यो जो कि मसिर खोला अरम खोलाको जो मिलन हुन्छ त्यो ठाउँबाट तान्ने क्रम अहिले बन्दैछ। त्यो पाइपहरू बिछिँदैछ र टंकीहरू सबै सम्पन्न भइसकेको छ, तयारी अवस्थामा छ। अब यसमा चाहिँ पाइपहरू जडान गरेर बिजुलीहरू को पोलहरू तानेर त्यसको तयारीमा छ। टंकीहरू संरचना सबै बनेको छ। यो पूर्व जल केन्द्र हो यो। अनि हाम्रो गाउँको यो जति पनि छ केही संरक्षणहरूलाई गरेको हजुरहरूलाई देखाउने एउटा बाचा गरेको छु, हेर्न सक्नुहुन्छ है।
मेरो गाउँको बनिसकेका संरचना, बन्दै गरेका आउने भविष्यका संरचनाहरू हेर्नुभयो त कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र यदि मनपर्छ भने हजुरहरूलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हस्त, धन्यवाद।